So hello guys, what's up, के छ सबजना फिट एन्ड फाइन हुनुहुन्छ होला एन्ड म नि भवालै फिट एन्ड फाइन छु गाइजहरू है। आजको भिडियो चाहिँ के विषयमा बन्न गइरहेको भन्दा तपाईँहरूले थम्बनेल प्लस टाइटल देखेरै थाहा पाइसक्नुभयो होला। अनि आजभोलि चाहिँ ऋतिक भ्लग्स कता हराइरह भन्नुभयो होला। घरको हालत यस्तो छ गाइज, मकै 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 यतातिर बिजी भइरह ऋतिक भ्लग्स चाहिँ किन पुरानो पुरानो भ्लग हालिरह त भन्दाखेरि यस्तो विशेष कारणले ऋतिक भ्लग्स बिजी छ गाइजहरू। अनि यता हाम्रो फ्लावर्स देख्न सक्नुहुन्छ, ब्युटिफुल यस्तो फ्लावर्स चाहिँ फ्लावर्स छ होइन ट्याक्क। अनि अर्को कुरो भनेको गाइजहरू है, यो राति पानी खाएर यो लडेर के ब्राममै बाइकमा धन्दा लगाइन्छ यार भाइजरमा यार। दुईवटा बाइक राखेको थियौँ हामीले यहाँ, यता लायो भए त म्याम फुली जान्थ्यो त, फेरि चुना हान्थ्यो नि त, धन्दा लगाइन्छ गाइजहरू। यतापट्टि लडिन्छन्, यो तारले गरेर पनि होला जस, नत्र यतापट्टि लड्थेन होला, तारले उतै तान्यो होला गाइजहरू। अनि त्यहाँबाट धन्दा भाइजरमा लाने त्यही ठुलो कुरो गाइजहरू। अनि आजको हाम्रो भ्लग के विषयमा बन्न गइरह भन्दाखेरि अब आज चाहिँ हाम्रो विशेष नागपञ्चमी गाइजहरू है। ट्याक्क हामीले चाहिँ पोस्टर सोस्टर टाँसिसक्यौँ ट्याक्क घरमा। अनि यस्तो छ माहौल त पुरै मकै मकै, यो त गाइजहरू आधी नै भएको छैन क्या भाँचेर गाइजहरू, लास्ट धेरै छ मकै है। अब त्यही हो बिस्तारै बिस्तारै अब भ्लग आउन पाइराखेन गाइजहरू, बिस्तारै बिस्तारै आउँछ भ्लग चाहिँ, त्यही हो तपाईँहरू हेर्दै चाहिँ गर्नु होला। अब यस्तै यस्तै छ मकैको भाइब, मकै बोकेर पनि अब भ्याइन लगाइसकेको छ, मकै बोक्ने कोदो रोप्ने गाइजहरू, यस्तै छ गाउँतिरको भाइब। त्यही ल अबको हाम्रो के कसो तयारी हुँदैछ त गाइजहरू भन्दाखेरि अब उता गएर हेर्नुपर्ने हुन्छ। अलिकति उठ्नु पनि लेट लेट नै भयो गाइजहरू। त्यही अब पानी पऱ्यो बिहान, अब पानी परिरहेको गाइजहरू, पानी परेपछि चाहिँ मलाई चाहिँ यस्तो एनर्जी डाउन हुन्छ कि पानी परेको देखेपछि गाइजहरू है, एकदम उठ्नै मन नलाग्ने त्यस्तो हुन्छ। अनि त्यस भएर अब ट्याक्क उताको भाइब हेर्नुपर्ने हुन्छ। अब उता आमा हुनुहुन्न, हजुरआमा हुनुहुन्न, हजुरआमालाई चाहिँ सन्चो छैन गाइजहरू, बिमारतिरै हुनुहुन्छ। अब अङ्कलहरू म मम्मीहरू भएर पूजा गरिन्छ। फेरि पुजारी म यो गाइजहरू, टाउको खाने मान्छे म यो, फेरि ल भालेको ल त्यही हो ट्याक्क स्टेडियम उता गएर भेट्नुपर्ने हुन्छ। गाइजहरू हाम्रो बाटोको हालत चाहिँ यस्तो छ, यसो ढाडसाड बाङ्गो भएदेखि सोझाउन होला, यता आइदिनु होला भन्न चाहन्छु।
ल
बाटोको कन्डिसन चाहिँ यस्तो छ।
नागपञ्चमीको भ्लग हुँदैछ।
नागपञ्चमीको भ्लग हुँदैछ। यता भाउजूको कपाल चाहिँ खतरा टल्कियो है ल, ए बवाल खतरा देखियो ल।
हेलो गाइस, हो राम्रो देखा, कमेन्ट गरेर पठाउनु।
ल हाम्रो अङ्कल चाहिँ यता जुगाड हान्दै हुनुहुन्छ जुत्ताको, ल यस्तो हरिबिजोग छ के भन्नु त।
कति हजार जुत्ता के भयो भनिदिनु।
यसो भन्न मिल्छ अङ्कल यो जुत्ताको बारेमा?
4500 जुत्ता हिँडो।
हिँड्यो 4500 त्यत्तिकै गयो भनेपछि। आज चाहिँ हाम्रो नागपञ्चमी, अङ्कलले यसो पोस्टर सोस्टर टाँस्ने कार्यक्रम भने यो पोहोर गई जस्तो छ ल।
हुँदैछ।
यता चाहिँ अब चाहिँ टाँसिन्छ केही समयमा गाइजहरू, उता चाहिँ हामीले टाँसिसक्यो। यति बेला
भुट्न तेरो घर सानो धान।
मम्मीले भुटिहाल्नुहुन्छ नि। यस्तो छ जतातै मकै मकै छ गाइजहरू हाम्रो यति बेला भए त। हाम्रो फेरि बराली फ्यामिलीले धेरै मकै रोपिन्छ कि हामीले, त्यस भएर हाम्रो यता चाहिँ धेरै मकै छ, मकै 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 अझै भाँचेरै भइहाल्यो छैन। यता नि मकै छ यो गाइजहरू, ल मकै मकै यति बेला त हामीले पूजा गर्नु चाहिँ यता बाँसघारीको मुनि हो गाइजहरू। यो पारी देखिएको ढुङ्गे नि भन्छन् गाइजहरू। एकचोटि चाहिँ यहाँ पहिले खतरा तर्साइदिएको थियो फेरि हामीलाई, यहाँ लाइट बोलेर गाउँको मान्छे सब झलल हेर्दाखेरि त गाउँको मान्छेहरू त सब डराएर गाइजहरू हाम्रो भिजन दाइ गएर बत्ती समाएर ल्याउनु भएको पहिला। हाम्रो सिरियाजीले चाहिँ भात खाँदै हुनुहुन्छ मोबाइल हेर्दै ट्याक्क।
सिरिया, सिरिया हेलो गाइस भनिदेऊ, हेलो गाइस भनिदेऊ।
यता हेर, हेलो स्कुल छ कि छैन आज?
स्कुल छ।
छ। ल यता हाम्रो सिरियाजीले भात खाँदै हुनुहुन्छ गाइजहरू। अब चाहिँ हामी भालेसाले च्याप समाएर अब पूजासुजा हानिन्छ। अब पुजारी बाजे मै हो गाइजहरू, यताउति भन्नुपर्दा मैले टन्नै भयो यस्तो पूजाको काम गर्न आएको। पुजारी बुढो भन्छन् यतातिर, दाइले नै पुजारी बुढो भन्छन् मलाई त भन्न थालिसक्नु भयो। यो जुत्ता चाहिँ यसो अङ्कललाई भन्दा पनि मलाई म्याच हान्न चाहिँ मानिरहेको छु गाइजहरू। यसो तपाईँहरूले भिडियो मार्फत भन्नु पऱ्यो यसो जुत्ता कसलाई म्याच हान्छ भनेर। अब अनि हाम्रो भाले यतै छ, भाले यतै छ गाइजहरू। जे होस् भाले चाहिँ जहर जहरै छ कि चाहिँ मानेको छु मैले यसो अनुमानमा पनि। यो चाहिँ सानो खाले रहेछ गाइजहरू, बुत्ता उता छ। भाले चाहिँ जहर जहरै छ। अब यसलाई हान्नुपर्ने हुन्छ एकछिनमा गाइजहरू पूजासुजा गरेर। अनि आजको भ्यू चाहिँ उता खतरा देखिरहेको छ उता हुस्युहरू। बवाल गाइज बवाल, गाउँको भाइब यस्तै छ ल। ट्याक्क टुक्की हामीले पूजा गर्ने, हामीले एकदम नागलाई मान्ने ठाउँ भनेको चाहिँ गाइजहरू यही हो है। एकदमसँगले मम्मीले चाहिँ जस गरिदिनु भएछ, बिहानै आएर यत्रो फाँडफुँड गरिदिनु भएछ। ल गाइजहरू, अब चाहिँ नि म यहाँ मिलाउँछु यसो अलिअलि। अब यहाँ नागको मन्दिर बनाउनु पर्ने हुन्छ हामीले ट्याक्क। अब एउटा हामीले यहाँ नागको पोस्टर टाँसेर अनि गाइजहरू यो चाहिँ हाम्रो ढुङ्गा भइहाल्यो के अरे पहिल्यैको गाइजहरू। मन्दिर चाहिँ पुरै भत्किसकेको छ, नाम निशानै छैन मन्दिरको गाइजहरू। यस्तो छ माहौल है। अब सरसफाइ हान्नुपर्ने हुन्छ हामीले ट्याक्क। सरसफाइ कार्यक्रम हानेर अबको पूजालाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ गाइजहरू। विशेष गरेर हामीले नागलाई एकदम मान्छौँ, नाग झाँक्री गाइजहरू हाम्रो चाहिँ पूजा हुने भनेको। अनि त्यहाँबाट एउटा अर्को पूजा नि हुन्छ गाइजहरू, एक्ज्याक्टली मलाई थाहा भएन है, अब पेटमा आयो मुखमै आएन गाइजहरू नाम, त्यसको लागि चाहिँ क्षमा माग्न चाहन्छु। ए हाम्रो यहाँ सर्पको मकै है गाइजहरू, यो चाहिँ यस्तो यो सबै छ नि हाम्रो यहाँ नागको मकै हो गाइजहरू यो चाहिँ है। ट्याक्क हामीले चाहिँ यसलाई चाहिँ फाल्न हुँदैन, यस्तो छ ल, यसलाई फाल्न हुँदैन। चाहिँ हाम्रो विशेष नागको मकै हो गाइजहरू। अलिक हेरेपछि घोगा हाल्छन् ट्याक्क एउटा खान्छन् होइन गाइजहरू। हामी चाहिँ यस्तो डराइन्थ्यो सानो सानो गाइजहरू, लामखुट्टे वाइल छ यस्तो मकै देखेर क्या सर्प वरिपरि हुन्छ भनेर गाइजहरू लास्टै डराइने त्यस्तो भाइब थियो कुनै बेला है। अहिले चाहिँ त्यो भाइब छैन गाइजहरू, एकदमसँगले भन्नुपर्दा अहिले त्यो भाइब छैन। अब यहाँ चाहिँ हामीले एउटा नाग बनाउनु पर्ने हुन्छ गाइजहरू। ट्याक्क दर्शन ढुङ्गा चाहिन्छ, ट्याक्क नाग बनाउने। ट्याक्क एउटा नाग बनाइसकेपछि गाइजहरू अनि पूजा गरिन्छ। यो चाहिँ हाम्रै बाँसखारी पर्छ गाइजहरू है, यो चाहिँ ठुलो छ बाँसखारी एकदम। प्लस हाम्रो घर चाहिँ पारिपट्टि पऱ्यो, यो सब बारी चाहिँ हाम्रै पर्छ गाइजहरू है। तलको यो घाँसहरू भएको बारी सबै हाम्रै पर्छ। अनि आइज गाइजहरू, अब चाहिँ म पानी भर्न जान्छु गाइजहरू। पानी चाहिँ भरेर ल्याउनु पर्ने हुन्छ। म नभएको मान्छे होइन, चोखो भएको केही नखाइकन बिहान बिहानै चोखो बसेको मान्छेले अब पानी भरेर ट्याक्क गाईको गोबर खोजेर आउनुपर्ने हुन्छ गाइजहरू। म अब ट्याक्क दर्शन ढुङ्गा पनि चाहिन्छ क्या हो गाइजहरू, 9वटा जति है। अनि एउटा नागको बनाउनु पऱ्यो गाइजहरू। यस्तो छ माहौल। हामी चाहिँ जे होस् पानी परिरहेको छ गाइजहरू, यहाँ नाग पूजा गर्दा चाहिँ जहिले यस्तै हुन्छ, पानी परिरहेको छ। अनि यो हालत बाटोको जे होस् धेरै फाँडिदिनु भएछ मम्मीले, सजिलो भयो चाहिँ, नत्र गाइजहरू डराउनु पर्ने हुन्थ्यो। यो चाहिँ हाम्रो घरबारी भइहाल्यो के अरे, उता बनानै बनाना छ गाइजहरू। जे होस् महिनै पछि हामीले केरा खान पाइरह्यौँ भनौँ न गाइजहरू, उतैसम्म छ टोटल्ली हाम्रै पर्छ यो पनि गाइजहरू। अनि बेलौती पनि अब बिस्तारै बिस्तारै खाने बेला हुन्छ, बाक्लो फलेर रहेछ, मिठो हुन्छ यहाँको बेलौती गाइजहरू। बाटो चिप्लो चिप्लो। ल गाइजहरू, हामीले जम्मा पार्नुपर्ने कुरा भनेको यिनै थिए गाइजहरू। ट्याक्क दर्शन ढुङ्गा प्लस अनि यो नियाला बाँस अनि यो पाती गाइजहरू ट्याक्क। अब चाहिँ यहाँ हल्का धोइ पखाल गरेर ट्याक्क अलि राम्रै तरिकाले पूजा गरौँ न त भन्ने कुराले गाइजहरू पानी लिन पठाएको छु मैले रिजन भाइलाई। अब अर्को सालबाट चाहिँ हाम्रो रिजन भाइले पूजा गर्छ गाइजहरू, किन भन्दा अर्को सालसम्म सायद हामी भइन्न होला गाइजहरू है। ट्याक्कै यस्तो छ ल यो मन्दिर है, हाम्रो मन्दिर। रिजन भाइले चाहिँ पानी लिएर आइसकेको छ। अब
खुट्टाले माला लगाएर
त्यसको खुट्टा चाहिँ माला लाएर गाइजहरू अर्को सालबाट पूजा गर्ने मान्छे ल उसको भिडियो गाइजहरू यस्तो पाराले गाइजहरू हिलै भएको अवस्था यहाँ। ल धोइ पखाल पनि गरियो गाइजहरू, हामीले अलिकति राम्रै तरिकाले गरौँ न त भन्ने जोसको साथ गाइजहरू मैले चाहिँ यहाँ पूजा गर्न लगाइरहेको छु।
बिहान न जाडो हुँदैछ।
जाडो हुन्छ नि त, भालेको टाउको खान सजिलो छ भाइ। ल हेर यहाँ कति छ गाइजहरू, लामखुट्टेले पनि टोकाइ खानुपर्छ भालेको टाउको खान। ल हेर गाइजहरू, धेरै गाह्रो छ हामीले भालेको टाउको खान। ल हेर्नु यस्तो सरसफाइ गरेर अलि राम्रो बनाएर गाइजहरू भालेको टाउको व्यवस्था हान्न पाइन्छ होला। गाइजहरू
मच्छर हेर्न सक्नुहुन्छ तपाईँ प्रत्यक्ष रूपमा
मारिहाल्नु भाइ, यहाँ मलाई पोहोर पखार 220वटा लामखुट्टे टोकेको रेकर्डै छ, कामै काम मैले। ल अलि यता आएर देखाइदियो रिजन भाइ। अब त्यहाँको हामीले पूजा गर्न किन भन्दा म चाहिँ अहिले अनुभवी नै भइसकेँ, रिजन भाइलाई पनि सिकाउनु पर्ने हुन्छ मैले जे जति जानेछु। अनि हाम्रो पहिलाको यहाँ सिक्का पैसा पनि देख्न सक्नुहुन्छ गाइजहरू है। ट्याक्क यो चाहिँ हाम्रो 1 रुपियाँ हो गाइजहरू, चढाएको पैसा हो गाइजहरू। यसलाई राखिदिउँ। अब हामीले पूजा गर्ने कसरी हो त रिजन भाइ? टक्क अहिले बिर्सिहाल्यो भने पनि रिजन भाइलाई पछि गएर भिडियो मार्फत सजिलो हुन्छ कि भन्ने हिसाबले भिडियो पनि एक जारी राखेको छु मैले गाइजहरू है।
हिसाबले।
अब तपाईँहरूले पनि हेर्नुहोस्, हाम्रो पूजा चाहिँ यस्तो तरिकाले हुन्छ। ट्याक्क गाइजहरू अलि यस्तो मिलाएर राख्नुपर्ने हुन्छ यस्तो। अब यो नियाला बाँस काट्नुपर्ने हुन्छ रिजन भाइ है, ट्याक्क राख्नुपर्ने हुन्छ हामीले। तर सोचे जस्तो नियाला बाँस पाइएन। यो चाहिँ हाम्रो तामा बाँस है गाइजहरू, तामा बाँस भनेर चिनिन्छ हामीले। अब हामीलाई चाहियो गोबर गाइजहरू,
गोबर आउँदैछ
गाईको चोखो गोबर चाहिन्छ गाइजहरू, गाईको गोबर। चोखो पानी भइहाल्यो के अरे गाइजहरू, यसलाई पनि धोइ पखाल गरेर राखिदिनु पऱ्यो गाइजहरू है। त्यस्तो धोइ पखाल गर्नुपर्छ रिजन भाइ, राम्रो तरिकाले पूजा गर्नुपर्छ। लामखुट्टेको टोकाइ सहन सक्नुपर्छ यहाँ फेरि, त्यत्तिको क्षमता हुनुपर्छ गाइजहरू। अब अहिले यहाँबाट गइसकेपछि लामखुट्टेले टोकेर चिलाएर गाइजहरू हुँदैन, त्यत्तिको क्षमता चाहिँ हुनुपर्छ हामीमा, दुखाइ खुवाउन सक्ने। यो पनि यहीँ माथिबाट राखिदिउँ भन्ने सोच हो गाइजहरू मेरो है। अब यो पनि यहीँ राखिदिएको अवस्था। यो टाइपको ढुङ्गा चाहिँ पहिला घर छाउन हामीले युज गरिन्थ्यो, अहिले चाहिँ यो छैन गाइजहरू। यो टाइपको ढुङ्गाले घर छाउँदा चाहिँ एउटा के फाइदा हुन्थ्यो भन्दा गाइजहरू, गर्मीमा पनि त्यति गर्मी नहुने, जाडोमा पनि त्यति जाडो हुन्थेन। किन भन्दा गाइजहरू गर्मीमा पनि खासै यो चाहिँ ढुङ्गाले चाहिँ शीतलै हुन्थ्यो गाइजहरू। अनि पानी आउँदा पनि खासै डिस्टर्ब हुन्थेन, साउन्ड आउँथेन गाइजहरू। अहिले जस्तै टिनको धर्र गर्छ नि त्यस्तो टाइपको साउन्ड आउँथेन यो ढुङ्गाको घर हुँदा गाइजहरू। मैले देखेको अनुसार गाइजहरू यो टाइपको घर चाहिँ मैले न्यातल एउटा न्यातल देखे अझै नै छ होला गाइजहरू है।
छ।
अहिले चाहिँ टिन हालिसकेको छ, पहिला चाहिँ जे होस् थियो भनौँ न त्यो टाइपको घर, एकदम बवाल लुक्स पनि कडा देखिन्छ त्यो टाइपको घरमा गाइजहरू।
ढिकी खेल्थ्यो नि त,
त्यही हो अब
यस्तो ढुङ्गा फुटालेर ढिकी खेल्ने।
ढिकी खेलिन्थ्यो, अब त्यो टाइपको भाइब चाहिँ अहिले छैन गाइजहरू।
अब त्यो हाम्रो बच्चाको भाइब चाहिँ अहिले देखिन्न गाइजहरू। हामीले चाहिँ त्यो बेलामा चप्पलको गाडी बनाइन्थ्यो गाइजहरू, प्लस भएन भनेर बसमा झुडी नै हिँडिन्थ्यो। अनि त्यो भाइब सम्झिँदा गाइजहरू अहिले त्यो टाइपको भाइब देखिन्न हाम्रो बच्चाहरूमा गाइजहरू। अहिले सब मोबाइलमा व्यस्त भयो अहिले।
सबै मोबाइलमा।
त्यही हो ल गाइजहरू, अब सिधै पूजातिर भेट्नुपर्ने हुन्छ हामीले। ल ट्याक्क रिजन भाइ, अब भिडियोमा हामी जोइन हुनु पऱ्यो फेरि। ल गाइजहरू, हाम्रो यहाँ सामानहरू पनि आइसकेको छ। अब यो नागको फोटो भइहाल्यो गाइजहरू, हामीले टाँस्नुपर्ने हुन्छ यहाँ।
फोटो यहीँ टाँस्नुपर्छ।
अनि त्यही हो ल गाइजहरू, अब चाहिँ यहाँ फोटो टाँस्नुपर्ने हुन्छ। फोटो चाहिँ केले टाँस्ने मम्मी? गाई गोबर टाँस्नुपर्छ गाइजहरू। ल ट्याक्क हामी चाहिँ अब रिजन भाइ तैँले अब
नगरे कि दुनियाँ हो कति गीत
कसले गीत गाउँछ? हामी यहाँ भिडियोमा छौँ गाइजहरू।
त्यो केराको पातमा नाक बनाउने
खै
त्यो टाँसमाथि तल त्यसमा गएर
सबै माथि नि टाँस्ने हो?
त्यो माथि पनि टाँसेको दुइटै
यहाँ अर्को पनि छ दिदी,
दुइटै टाँसिदिएको हामी कतिवटा रहेछन्, चारवटा पर्दैन त्यो दुइटै टाँस अरू पनि
चारवटा छ। टाँसिदिउँ न, टाँसिदिउँ राम्रै तरिकाले। यहाँ हामीले भ्लगमा धेरै तारिफ गरिसक्यो, यहाँ राम्रो गरिदिउँ। गाई गोबर ल्याएको नि त्यो फोकेमा गरेँ।
कताबाट फोके गर्ने?
के भयो?
हेरेर लाउनु
फोके गर्ने यहाँबाट। ल गाइजहरू, अब यहाँ चाहिँ हामीले यो टाँस्नु पर्ने हुन्छ हामीले। म चाहिँ अहिले धेरै अनुभवी भइसक्यो यो पूजा गर्न। हाम्रो ठुल्बाहरूले अब सिकाउनुहुन्थ्यो, अहिले त हुनुहुन्न।
गाई
यस पहिला सिकाउनुहुन्थ्यो हामीलाई पूजा गर्दा। सिकाएको अहिलेसम्म बिर्सिएको छैन जे
सबै।
के छ?
दुधै फालिएछ लास्टमा त, सब लिक भएछ। यो के गर्ने हो मम्मी?
दुध लिएर आयो, पखाने
दुध त चाहिन्छ।
सक्यो त्यो पानी हालेर पखाने।
फेरि लोभ गरेको भन्दा पानी हालेर मिसावट।
ल यो पनि टाँसिदिनु लगाइरहेको छु गाइजहरू। अब ल्याइसकेको चिज किन फर्काउने त रिटर्नमा होइन, टाँसिदिउँ गाइजहरू। यसपालि चाहिँ राम्रो तरिकाले हुने भयो गाइजहरू, भयो होइन, हुने भयो।
रगत नपारे मास्तिर नागहरू फोटो रगत नपर्छ है
रगत परिहाल्छ नि गाइजहरू। यो रुईहरू कहाँ कहाँ राख्ने?
त्यो रुईमा त्यो सिन्दुर लगाएर सिन्दुरको लगाएर
ओहो फोटो कसले ल्याएको क्या गरेर?
कसले को कसले हो कि लिएको ननागे त्यो नाग्दैन नगर त्यो।
एउटामै दुई तिनवटा हुने रहेछ क्या
अँ
त्यही हो गाइजहरू, यसपालिको पूजा भने हाम्रो धमाका चाले हुन गइरहेको छ।
रिजनले गर्ने होइन रिजन
हो।
यो रुईहरू कहाँ कहाँ राख्ने मम्मी? नाक बनाउने भने रुईको
माथि त्यहीँ उस फोटोमाथि टाँसिदिने हो कि रुई त्यो गोबरमा टाँस्न त्यो हो त्यो रङ लगाएर अनि त्यो नाक टाइपकै छ कि हो त्यसरी गरेर
टाँसिन्छ यत्तिकै? नाक टाइपको बनाउनु पऱ्यो।
ल हजुरको कला निकाल्नु।
कला त छ नि त त्यसले।
त्यसमा सिन्दुर लाएर सिन्दुर छ
हुन त पहिल्यै नाक जस्तो रहेछ।
जस्तै छ सिन्दुर हो त्यो सिन्दुर हो।
ल गाइजहरू, यसो सिन्दुर लगाइदिएर ट्याक्क नाकको यहाँ अझै खतरा तरिकाले बनाइन्छ, सबैतिर लगाइदिनुपर्छ मम्मी।
यो यहाँ झुन्डाइदियो हुन्न र।
लामखुट्टेले चाहिँ 100वटा क्रस भइसक्यो गाइजहरू। मैले चाहिँ कतिचोटि टोकेँ भन्ने कुरो मैले एकै हिसाब गरिरहेको छु। ट्याक्क गाइजहरू, अब यस्तो पाराले लाउनु पर्ने हुन्छ रिजन भाइ। रिजन
तपाईँले त धेरै के छ धेरै तपाईँले त रिजन
कहाँ हो र
त्यो माथि
हाम्रो जख?
यो पनि रहेछ अझै चढाएको थियो पैसा चाहिँ रगत त झ्याउ हुन्छ बाबु, त्यो रगत लाउँछ त पैसा त साइडमा राख्नु, यता राख भने अहिले रगत रगत हो भने त।
हुन्छ बस मान्छे।
ल्याउनु भएको छ खै मिला? ए यहीँ
यो मनसाउनलाई चाहिएन।
होइन, पहिले पनि हाल्छ नि, पछि पनि हाल्छ।
पोहोरको लाइटर यहीँ रहेछ कि हाम्रै लाइटर
पर्छ पर्दैन पार।
पार्दैन यस्तो ठाउँमा ठाउँको गर्छ अहिले सफा गर्दा भेटाएको
सबैले
कति छ कति फोहोर
रमाइलो रहेछ
प्रभु देवी नाग देवता सबै कुरो रक्षा गरिदिनु,
सबैलाई रक्षा गर्नु, सबैको राम्रै होस्।
राम्रो होस्, खेतीपाती वस्तुबास मान्छेलाई सबै कुरालाई रक्षा गरिदिनु नाग देवता। हामीले जानेको केही छैन, सबै भगवान्को कसम बसेको छौँ हामी,
काली नाग हुन् कि सेतो नाग हुन्? हाम्रो कालो नाग हुन् कि हो? जाने केही छैन, अनजान गल्ती भएमा क्षमा गरिदिनुहोस्।
जानेको केही छैन, गल्ती भएमा क्षमा राखिदिनुहोस्।
जानेको हामीले जाने अनुसार गरेका छौँ।
ए यहाँ छ कि फोटो दिनु पर्यो।
सबैको जानेको गरेका छौँ।
ल दाजु फोटो छ त्यही त
यहाँ पनि रहेछ नि फोटो। ल
चढाइदिउँ त्यति अलिकति पाती टिप्नु हुन्थ्यो।
कतिवटा ल्याएको भयो हजुरले? भर्सकै ल्याउनु।
यो त घर लाने हो नि त फेरि, यहाँ पूजा गरेपछि घर लाने सामग्री हो।
ए घरै
त्यो चाहिँ त्यहाँ सामग्री छ सबै कुरा।
पाती रहन्छ कहाँ त्यहाँ मिलन
साथी भइसक्यो।
हामी अब उसलाई पनि चाहिन्छ।
यहाँ उ गर्दा मनसम्म पाइन्छ,
औ त छ बाटी यता छैन फेरि।
तल पनि त्यस्तो जङ्गल छ त्यहाँ।
पाती यहीँ छ कि
हो त्यो सामग्री सबै चढायो बाबु।
ऊ यहाँ उसमाथि चढायो भने यहीँ माथि चढा नि त हेऱ्यो उसमा त्यो सिन्दुर पनि चढाइदिनु।
लाइटर फुच्ची अहिले पर्दैन।
नागले छडिए माथितिर के र दिदी घरतिर जाने घर अहिले।
घर त कति जानु नाले अस्ति राम राम भएर यो पानी धारा पछाडि भित्ता यत्रो बढेको उनको चल्दै नचल्ने के
अहिले छडी खानु माथितिर जान्थ्यो र कता जान्छ।
यो त मास्टरले जान्छन् होला माथिल्लो गाउँतिर।
तल्लो गाउँले पूजा गर्ने मान्छेहरू देवता जाने।
त्यस्तै छ।
दुध पालेर चढाइ बाबाले
कहाँबाट ल्यायो
म त्यहीँ खोजेर ल्याएको थिएँ, घौटियो त्यही पनि भाँडो सक्यो।
कपडा गल्ती हो।
अलिअलि लिक गऱ्यो भने लाइटर
लिक भयो कि बिरको?
लिक भएछ कि त्यो जमाना खनाइदिइहाल्यो बाजे फेरि घर
पाउँदैन।
छैन।
घाटा पर्ला।
गाइजहरू बिहान बिहानै नुहाएको फाइदा भनेको यही टाउको झ्याममा हान्न पाइन्छ गाइजहरू।